आजको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भएका यस कार्यक्रमका अध्यक्ष र पार्टीका सबै हाम्रा वरिष्ठ कनिष्ठ सम्मानित सबै नेता पत्रकार साथीहरू, यो आसन ग्रहण भनेको जहाँ पनि मलाई बडो पीडादायी महसुस हुन्छ। यो आसन ग्रहणको सिलसिला सुरु गर्नुभयो भने अब त कस्ता हुन थाल्यो भने धुलो छाप पार्टीहरू 2000 3000 को केन्द्रीय कमिटी बनाउँदैछन्। त्यस्ताहरूको पत्रकार सम्मेलन गर्नुभयो भने तपाईँको 2 घन्टाको समय आसन ग्रहणमा लाग्नेछ। हाम्रो लागि त अहिले 15 मिनट मात्रै भए पुग्छ, त्यसपछि अरूको निम्ति 1 घन्टा 2 घन्टा त्यो लाग्छ। त्यसो भएको हुनाले यसलाई कसरी छुट्याउने हो भने पनि यो तपाईँहरूले पनि अभ्यास सिकाउनु भयो भने राम्रो हुन्छ, हामीले पनि सिक्न पाए राम्रो हुन्थ्यो। नभए त्यो रोग चाहिँ फेरि पार्टीभित्र सर्ला, त्यहाँ पनि आसन ग्रहणमै चाहिँ सबभन्दा बढी समय जाला, मलाई चिन्ता त्यो छ। मूल विषयमा प्रवेश गरौँ। केही समय पहिले केन्द्रीय कमिटीको बैठक बसेको थियो र हिजो मात्रै स्थायी कमिटीको बैठक हामीले सम्पन्न गरेका छौँ र तपाईँहरूका माझमा आइपुगेका छौँ। अब मैले यो किन भूमिका बाँधेको भने दाङ जिल्लासित मेरो पुरानो सम्बन्ध छ, नाता सम्बन्ध छ, नाता सम्बन्ध पनि छ र राजनीतिक सम्बन्ध त लामै छ। तपाईँहरूले प्रत्येक समयमा अप्ठ्यारो बेलामा या सजिलो बेलामा मलाई सम्झिने गर्नुभएको छ र तपाईँ पत्रकार साथीहरूको पनि धेरै धेरै कार्यक्रममा म सहभागी हुने गरेको छु। तपाईँहरूको आफ्नै हलमा पनि म उपस्थित भएको छु र धेरै मिडियाहरूसँग धेरै समय अन्तर्क्रिया पनि गरेको छु। फेरि त्यो अवसर तपाईँले जुटाइदिनु भयो, यसको निम्ति म कुन हाम्रो प्रेस सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। अब हिजो मात्रै हाम्रो स्थायी कमिटीको बैठक बस्यो, त्यसले केही निर्णयहरू गरेको छ र देशमा निकै महत्त्वपूर्ण घटनाहरू घटेका छन्, पार्टीभित्र पनि घटनाहरू घटेका छन्, राजनीतिक घटनाक्रमहरू एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छन् र सिङ्गो देश नै अहिले तरङ्गित छ, आन्दोलित छ। दाङ जिल्ला आफैमा पनि महत्त्वपूर्ण ठाउँ हो। यो भन्नलाई दाङ जिल्ला भने पनि वरिपरिका पूर्व राप्ती अञ्चल भनौँ र त्यसले पक्कै पनि तान्ने नै छ, किन अहिले पनि 3टा इकाइ लगभग छँदैछ भन्न सकिन्छ। त्यो मनोविज्ञान पनि छ, भूगोलले पनि एउटा स्थिति बनाएको पनि छ। एउटा भेरीको एउटा 2 जिल्ला भए अनि राप्तीका 3 3.5 जिल्लाहरू भए, 3-4 जिल्लाहरू भए, त्यसै गरी अब लुम्बिनीका आफ्ना जिल्लाहरू भए र राप्तीको यो महत्त्वपूर्ण ठाउँलाई राजधानीको रूपमा नै भालुबाङ्गै होइन तय पनि गरिसकिएको हुनाले दाङ जिल्लाको बेग्लै महत्त्व छ। सानो यो भूगोलको हिसाबले मात्रै होइन, यो प्रदेशको राजधानी भएको यो जिल्लाको हैसियतले पनि यस ठाउँको ठुलो महत्त्व छ र यस्तो महत्त्वपूर्ण ठाउँमा तपाईँ पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। तपाईँहरूसँग कुराकानी गर्न पाउँदा खुसी नै लागेको छ। र अहिले अघि मैले चर्चा गर्दै थिएँ, अब कस्तो विडम्बना भयो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्रकै एकजना व्यक्ति जो सबभन्दा माथिको ओहदामा पुगे, पार्टीको अध्यक्ष बन्न पुगे र त्यसपछि देशको प्रधानमन्त्री पनि बन्न पुगे, तिनै व्यक्तिले एउटा ठुलो लोकतन्त्रमाथि प्रहार गरेका छन्, संविधानमाथि प्रहार गरेका छन्, संविधानलाई मृत अवस्थामा पुर्याइदिएका छन् र संविधान अहिले बेहोस, झन्डै झन्डै बेहोस अवस्थामा पुगेको छ। यसलाई कसरी होसमा ल्याउने हो, यसलाई कसरी गतिशील बनाउने हो र यसले गर्दाखेरि संविधानमाथि प्रहार गरेर प्रतिनिधि सभालाई को घाँटी यति धेरै अठ्याइएको छ कि यो निस्सासितो अवस्थामा छ। बचाउनका लागि हामी पुरै प्रयास गरिरहेका छौँ र सबै तहबाट सबैले सञ्जीवनी बुटी दियो भने सजिलै गरी यो बिउतिन्छ, बिउतिनलाई कुनै गाह्रो छैन, किनभने यो कदम असंवैधानिक छ। यो संविधानको कुनै पनि अक्षरले यस कुराको अनुमति दिँदैन, त्यसको मर्मले अनुमति दिँदैन, त्यसको भावनाले अनुमति दिँदैन र त्यस अर्थमा संवैधानिक अभ्यासबाट हामीले निकालेको निष्कर्षले पनि दिँदैन। त्यतिखेर भएका छलफल बहसहरू, छलफल बहसमा अभिव्यक्त भएका विचारहरू अनि त्यसपछि संविधान निर्माण भइसकेपछि के भएको हो, संविधानमा कस्तो व्यवस्था छ भन्ने बारेमा त्यतिखेरका जिम्मेवार मान्छेहरूले बाहिर दिएका, त्यतिखेरै भनेका, त्यतिखेरै बोलेका कुराहरू भाइरल भइरहेका छन्। त्यसले प्रश्न पारिसकेको छ। त्यस हुनाले अब यहाँ कहीँ पनि इफ्स एन्ड बट्स बट लगाउने ठाउँ नै छैन। यदि यस्तो हो भने, यदि उस्तो हो भने भन्ने ठाउँै छैन। यो प्रतिनिधि सभालाई विघटन गर्ने स्थिति प्रष्ट रूपमा संविधानमा लेखिएको छ। यदि जस्तो कि ब्रिटेनमा भएको अभ्यासमा प्रष्ट छ, यदि त्यो संसदले प्रधानमन्त्रीको चयन गर्नै नसक्ने अवस्था भयो भने, प्रधानमन्त्रीको चयन गर्नै नसक्ने अवस्था भयो भने र कुनै कारणले चयन जस्तो गरे तापनि फेरि त्यसले विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने एक विकल्प छ। तर बहुमत प्राप्त भएको दलको प्रधानमन्त्री अर्थात् संविधानको धारा 76 को 1 अन्तर्गत, यहाँ भन्नलाई भनिन्छ कि त्यो 2 अन्तर्गत हो, किनभने दुई दलको समर्थन भएको हुनाले हो, जे व्याख्या गरे तापनि हुन्छ, 1 वा 2 जे भए तापनि त्यो प्रधानमन्त्रीले यो प्रतिनिधि सभा विघटन गर्न पाउँदैन, सक्दैन। हामीले बुझेको संविधान यही हो, हामीले बनाएको संविधान यही हो, संविधानका निर्माता हामी हौँ र त्यसमा पनि 2047 सालको संविधान बनाउने संविधान निर्माता मध्ये म अहिले र दमन ढुङ्गाना दुईजना जिउँदा छ र हामी बनाइरहेका व्यक्तिहरूमध्ये बाँकी 7 जनाको निधन भइसकेको छ। म सम्झिरहेको छु निर्मल लामाजीलाई, म सम्झिरहेको छु भरतमोहन अधिकारीजीलाई, म सम्झिरहेको छु विश्वनाथ उपाध्यायदेखि लिएर लक्ष्मण प्रसाद उपाध्यायसम्म, र म सम्झिरहेको छु रामानन्द प्रसाद सिंहदेखि लिएर त्यतिखेरका प्रद्युम्नलाल राजभण्डारीसम्म, ती सबै व्यक्तित्वहरूलाई म सम्झिरहेको छु। त्यस हुनाले मुकुन्द रेग्मीजीलाई म सम्झिरहेको छु। यी सबै हामी 9 जनाले बसेर संविधान बनाएका थियौँ र त्यो संविधान बनाउँदाखेरिका अत्यन्तै प्रत्येक प्रत्येक छलफल बहसमा एकदम जोडिएका संविधान, त्यसमा संविधान सुझाव आयोगको सचिवको रूपमा क्रियाशील सूर्यनाथ उपाध्याय अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँ पनि छँदै हुनुहुन्छ। त्यो संविधान निर्माणमा सहयोग गर्ने धेरै धेरै सर्वोच्च अदालतका प्रधान न्यायाधीश भइसकेका व्यक्तित्वहरूलाई म सम्झिरहेको छु, व्यक्तिहरूलाई म सम्झिरहेको छु। र तपाईँहरूकै यो छिमेकमा म चाहिँ पुगेको थिएँ, नजिकै अर्घाखाँचीदेखि लुम्बिनीका प्रत्येक जिल्लाहरूमा सुझाव सङ्कलन गर्नका लागि। त्यसपछिको 63 सालको अन्तरिम संविधान बनाउँदाखेरि पनि हामी सहभागी थियौँ, म आफै पनि थिएँ। त्यसपछि यो 72 सालको संविधान जारी हुने बेलाको सन्दर्भमा पनि प्रत्येक बहस विवादहरूको बारेमा जानकारी छ। त्यसै अर्थमा यो संविधानमा कुनै व्यवस्था छैन र यो काम जुन गरिएको छ अरू केही होइन। स्वयं प्रधानमन्त्री रहेका केपी ओलीजीले भन्दैछन्, मलाई काम गर्न नदिएको हुनाले, मलाई घेराबन्दी गरेको हुनाले, मेरै पार्टीभित्रका मान्छेले मलाई अप्ठ्यारो पारेको हुनाले त्यस्तो अवस्थामा मैले राजनीतिक कदम चालेको। यो राजनीतिक कदम भनेको कु मैले गरेको, यो पोलिटिकल कु हो, यो कन्स्टिट्युसनल नाममा खडा भएको यो पोलिटिकल कु हो। यो कुलाई हामीले दिनेहरूलाई असफल बनाउने कि नबनाउने, जनताले दण्डित गर्ने कि नगर्ने। त्यस हुनाले यसैको निम्ति हामी देशव्यापी रूपमा कार्यकर्ताको माझमा पुगिरहेका छौँ, पार्टी शक्ति परिचालन गरिरहेका छौँ। पार्टी कार्यकर्तालाई विभिन्न केपी ओली गुटले, त्यो ओली गुट हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, त्यसको ब्रान्ड, लोगो, नाम प्रयोग गर्ने कुनै अधिकार केपी ओलीलाई छैन। पार्टीको सिस्टमलाई भत्काउने व्यक्ति पार्टीको सदस्य पनि हुन सक्दैन, त्यो कम्युनिस्ट पार्टीको सदस्य हुन लायक पनि हुँदैन, पदाधिकारीको त कुरा टाढाको कुरा हो। त्यस हुनाले स्थायी कमिटीको बैठकले हिजो मात्रै उहाँले पार्टी सदस्यबाट पनि निष्कासन गर्नका लागि प्रक्रिया प्रारम्भ गरिसकेको छ। पार्टीको अध्यक्ष पदबाट अनुशासनहीन काम गरे बापत निष्कासन गरिसकेको छ। यस अर्थमा उहाँ कम्युनिस्ट पार्टीका कुनै पनि त्यसको मूल मर्मको विपक्षी मान्छे हो, त्यो पक्षधर मानिस होइन। उहाँलाई कम्युनिस्ट सिद्धान्तसित मतलबै छैन। साँच्चै भन्नुहुन्छ भने कम्युनिस्ट वामदेव गौतमको शब्दमा उहाँ कम्युनिस्टै होइन। उहाँ कम्युनिस्टमा कुनै हुनुपर्ने कुनै गुण चरित्र छँदै छैन। उहाँ लोकतन्त्रवादीमा हुनुपर्ने कुनै पनि गुण चरित्र छँदै छैन। उहाँमा सहनशीलता छैन, उहाँमा विनम्रता छैन, उहाँमा अरूको कुरा सुन्ने धैर्यता छैन, आलोचना खप्न सक्ने साहस छैन। उहाँ असहिष्णु प्रकृतिको मानिस हो।
उहाँ उदण्ड स्वभावको मानिस हो, उहाँ बदलाको भावनाबाट चल्ने मानिस हो। त्यसैले उहाँको बानी, बेहोरा, चरित्र, दृष्टिकोण, आचरण सबै जुनसुकै कोणबाट हेर्नुहोस्, त्यहाँ लोकतान्त्रिकताको कुनै लक्षण पनि देखिँदैन। कम्युनिस्ट चरित्रमा हुनुपर्ने कुनै पक्ष पनि छैन। सोच, दृष्टिकोण, समाजवादसित उहाँलाई मतलब छैन। उहाँ पुँजीवाद देखिहाल्नुभयो, कृषि क्षेत्रमा लिएका उहाँले अहिले भर्खरै अवलम्बन गरेको नीति हेर्नुहोस्, निर्णय हेर्नुहोस्, देखिहाल्नु भएको छ उहाँको चाहिँ ती बजेटको बारेमा हामीले प्रश्न खडा गऱ्यौँ, तर त्यो बजेटको बारेमा उहाँले वास्तै गर्नु भएन। नीति कार्यक्रममा कुनै छलफल उहाँलाई चाहिँदैन, उहाँलाई छलफलसँग एलर्जी हुन्छ। उहाँ छलफल बहस कस्तो एलर्जी हुन्छ थाहा छ? संसारको इतिहास पढ्नुहोस् तपाईँ, तानाशाहहरूको इतिहास पढ्नुहोस्, तानाशाहमा हुनुपर्ने चरित्र केपी ओलीमा छ। यसबाट हामी आजित भएका थियौँ। त्यही आजित भएको हुनाले हामीले अब विधिमा बसाल्नका लागि जब सबैले सामूहिक प्रयत्न गऱ्यौँ, त्यसपछि उहाँले सोच्नुभयो मलाई अब हटाउन खोजे, कुर्सीबाट मलाई हटाउन खोजे र उहाँले शब्द प्रयोग गर्नुभयो, यो कुर्सी ताकिरहेका छन्, कुर्सी नै भाँचिदिन्छु, कुर्सी नै भाँचिदिन्छु। यो संविधानमा यो पार्टीको विधानको धारा देखाउने खोज्छन्, यो विधानै म च्यातिदिन्छु, विधान च्यातिदिन्छु। संविधानको धारा देखाउँछन्, भङ्ग गर्न पाउँदैन, म संविधानै च्यातिदिन्छु, संविधानले नै हत्या गरिदिन्छु। हो, संविधानको मूल मर्मलाई उहाँले हत्या गर्नुभएको छ, भावनालाई हत्या गर्नुभएको छ। र संविधानको जुन भावना थियो, संविधान जुन आधारमा बनेको थियो, गणतन्त्रको मूल्यमा, सङ्घीयताको मूल्यमा, समावेशिताको मूल्यमा र लोकतान्त्रिक विधिको आधारमा चल्ने मूल्यमा, ती सबै मूल्य र मान्यतालाई उहाँले छतविछत पार्नुभएको छ। यस अर्थमा यसका विरुद्धमा तपाईँ पत्रकार जगत पनि जसरी देशव्यापी रूपमा उत्रिनु भएको छ, जसरी सिङ्गो नागरिक समाज उत्रिएको छ, जसरी न्याय क्षेत्रका एक से एक व्यक्तित्वहरू, कानुन क्षेत्रका एक से एक हस्तीहरू अनि प्रशासन क्षेत्रमा काम गरेका अत्यन्तै लोकप्रिय व्यक्तित्वहरू सबै मैदानमा उत्रिसकेका छन्। पार्टी राजनीतिक दलहरू उत्रिसकेका छन्। नेपाली कङ्ग्रेस पनि उत्रिएको छ, जनता समाजवादी पनि उत्रिएको छ, जनमोर्चा पनि उत्रिएको छ, वामपन्थी दलहरू पनि उत्रिएका छन्, अरू लोकतान्त्रिक पार्टीहरू पनि उत्रिएका छन्, समाजको सबै वर्ग तहका मानिसहरू उत्रिएका छन्। त्यस हुनाले केपी ओली सबैतिरबाट एक्लो हुन पुग्नु भएको छ। तर एक्लो भए तापनि जसरी दुर्योधन एक्लो हुँदाखेरि पनि चेतेन, त्यही हालतमा उहाँ पुग्ने अवस्था मात्रै कुर्नुपर्नेछ। त्यस हुनाले उहाँलाई अझै पनि चेत आउन सक्छ कि चेत जगाउनका लागि हाम्रा पनि केही केही नेताहरू अहिले पनि लाग्नु भएको छ। एकदम के भन्छन् त्यसलाई, एक टिन, दुई टिन, तिन टिन तेल लिएर गएर पुच्छर चाहिँ नि कुकुरको पुच्छर, बाङ्गो पुच्छरलाई सोझो बनाउनको लागि नसक्नेहरू अब फेरि बालुवाबाट तेल निकाल्ने कोसिस गर्दैछन्। मैले भन्ने गरेको छु, बालुवा पेल्नुहोस्, तेल निक्लिनेवाला छैन। केपी ओली सुध्रिनेवाला छैनन्। केपी ओलीले सुध्रिने होइन, इतिहासले उहाँलाई, इतिहासले होइन, यही समयले उहाँलाई अब दण्ड दिनेछ। तैपनि अन्तमा पनि फेरि भन्नुपर्छ, अन्तिम छ मौका, सुध्रिनुहोस्।
पटक चाहिँ यो राजनीतिक घटनाक्रम पनि आइरहेछ। 12 गते मात्र केपी ओली आउँदै हुनुहुन्छ, तपाईँ आज आउनु, यो चुनावी दौरान हो कि अब यही विरोध गर्दै चुनावमा जाने भन्ने छ कि एउटा के हो खास? अनि अर्को कुरा, आजभोलि प्रचण्ड कम्युनिस्टसँग यो पार्टीको यो अहिले आएको समीकरणले अलिकति लप पनि अलि राम्रै परे जस्तो देखिन्छ। हिजोको दिनसम्म तीन हात उफ्रिने आज तपाईँहरू एक ठाउँमा हुनुहुन्छ। कतै उहाँले चाहिँ मन राखिदिनका लागि मैले माधव नेपाललाई अध्यक्ष भनिदिएको हो, त्यसो त होइन भनेर भन्नुभयो। खास के मन राखिदिनलाई तपाईँलाई अध्यक्ष बनाएको, खास अध्यक्ष नेकपा को हुनुहुन्छ? अनि अर्को कुरा चाहिँ 47 सालको संविधान बिउताउने खालको यो षड्यन्त्र हो केपी ओली मार्फत, तपाईँलाई के लाग्छ?
तपाईँले त धेरै प्रश्न एकैचोटि गर्नुभयो। पहिलो कुरो त यहीँबाट सूचना पाएँ मैले, ओलीजी यता पनि आउँदै हुनुहुन्छ अरे भन्ने थाहा थिएन मलाई। त्यसो हुनाले त्यो थाहा भएन। अब चुनाव त उहाँले गर्ने नै होइन, त्यो भ्रमबाट मुक्त हुनुहोस्। चुनाव हुनेवाला पनि छैन, त्यो भ्रमबाट मुक्त हुनुहोस्। किन केपी ओलीलाई व्यवस्थासित मतलब छैन, उहाँलाई अव्यवस्थासित मतलब छ। उहाँलाई शान्तिसित मतलब छैन, अशान्तिसित मतलब छ। उहाँलाई निर्माणसँग मतलब छैन, विध्वंससँग मतलब छ। विध्वंसको अर्को नाम केपी ओली, बुझिरहनु। विध्वंस मचाउने मान्छेले र उहाँ सृजना गर्ला, निर्माण होला, राम्रो गर्ला होइन।
नराम्रोको प्रतीक हो केपी ओली। त्यस्तो हुनाले विभत्सताको प्रतीक हो केपी ओली। जे के राख्न सक्नुहुन्छ नेपाली भाषामा के के शब्द छन् ती सब शब्द भण्डारबाट खोजेर ल्याएर राख्नुभयो भने नकारात्मकताको उदाहरण हो केपी ओली। त्यसैले केपी ओलीको कुरा नगर्नुहोस्। म त भुक्तभोगी भोगेको, आजदेखि होइन, तपाईँहरू जन्मिनु भएकै थिएन त्यो बेलादेखि। त्यस हुनाले 50-48 वर्ष भइसक्यो लामो यात्रा भएको। त्यस हुनाले उहाँ वास्तवमा सुरुदेखि झापा आन्दोलनदेखिको समस्या मान्छे हो, समस्याको मान्छे हो। त्यसको निम्ति तपाईँले सोध्नुभयो हुन्छ मोहनचन्द्र अधिकारीजीसँग, सोध्नुभयो हुन्छ राधाकृष्ण मैनालीजीसँग, सोध्नुभयो हुन्छ त्यो बेलाका मुकुन्द नेपालीजीसँग, हाम्रो झलनाथ खनालजीहरूसँग। पछाडिको अवस्थाको कुरा गर्नुहुन्छ भने 4 दशकदेखि पनि मेरो सम्पर्क हो कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग। त्यस हुनाले 5 दशक त्यहाँ हो भने 4 दशक यता पनि हो। त्यस हुनाले दुईटैका मलाई सबै कुरा थाहा छ र तपाईँलाई यो पनि थाहा छ होला कि प्रचण्ड कमरेडका राम्रा पक्षहरू के छन्, कमजोरी के छन्, मेरा राम्रा पक्ष के छन्, कमजोरी के छन्, केपी ओलीका राम्रा पक्ष के छन्, कमजोरी के छन्। कमजोरी सबैमा हुन्छ, तर त्यो कमजोरी मान्ने हुन्छ जुन कमजोरीलाई मान्छेले सहज रूपमा फेरि आलोचनाबाट स्वीकार गर्न तयार हुन्छ। त्यो मान्छे सुध्रिन्छ र त्यो मान्छे समस्या समाधानको बाधक बन्दैन, उहाँ समस्या समाधानको बाधक हो। त्यसो हुनाले जहाँसम्म पार्टीभित्र अध्यक्षको व्यवस्था हो, पहिले नै हामीले पार्टी एकता हुँदाखेरिको विधानमा व्यवस्था गरेका छौँ। पार्टीमा दुईटा फल्ना फल्ना अध्यक्ष हुन्छ लेखेका छैन। यो भ्रम नपाले हुन्छ केपी ओलीजी कि विधानमा केपी ओली जिन्दगीभरि बाँचुन्जेलसम्म अध्यक्ष हुनेछन् भनेर लेखेका छैन, दुईटा अध्यक्ष हुनेछन् भनेर लेखेका छ। अनि 441 जनाको उपस्थिति भएको केन्द्रीय कमिटीको बैठकले दुईजना अध्यक्षमा कसलाई कसलाई ल्याउने भनेपछि प्रस्ताव गरिएको छ। प्रस्ताव गरिसकेपछि तत्कालीन समयमा जे गरेर भए पनि, जाल झेल षड्यन्त्र गरेर भए पनि 9 महाधिवेशनमा जितेको हुनाले पनि 16 भोटले मलाई उछिनिएको भए तापनि, थोरै पोइन्ट कति प्रतिशतको मतान्तरले जितेको भए तापनि ल जित एक भोटले पनि हुने गर्दछ, जाल झेल गरेर भए पनि ड्र गर्दाखेरि पनि भएको हुन्छ। त्यो ड्र हो भन्नुहोस् न। अब त्यस्तो अब लकी नै भन्नु, म अनलकी भएँ, ऊ लकी भए, तर उनले पपुलर भएर होइन। त्यसले म धन्यवाद भन्नु कि अब के भनौँ, गुनासो गरौँ, केपी ओलीले धन्यवाद दिने हो वामदेव गौतमजीलाई, सबै श्रेय वामदेवजीलाई जान्छ। त्यहाँदेखि वामदेवजीको कारणले केपी ओली जितेको हो, केपी ओली आफ्नो पपुलर कारणले जितेका होइन। अब वामदेवजी अब पश्चाताप गर्दै हुनुहुन्छ, कस्तो कुपात्रलाई जिताइएछ भनेर उहाँले वहीँ भन्दै हुनुहुन्छ, मैले भन्नुपर्ने धेरै छैन। यो अवस्थाभित्र अहिले हामीले दुईवटा अध्यक्षको व्यवस्था गऱ्यौँ। केपी ओलीजीले राम्रै काम गरेको भए पनि कस्तो मान्छे त सुध्रिउन् भन्ने चाहना हुन्छ। मेरो त अन्तिम समयसम्म चाहना त्यही हुन्छ, किनभने म पोजिटिभ चिज खोज्न चाहन्छु। तर उहाँमा सुधार नदेखिएपछि र यस्तो अत्यन्तै यत्रो कदम ध्वंसात्मक कदम चालिसकेपछि, पुस 5 गतेको यस्तो असंवैधानिक कदम चालिसकेपछि, पार्टीलाई घात गरेपछि, पार्टीको विधिलाई मिचेपछि, देशको संविधानलाई मिचेपछि उहाँलाई पार्टीको अध्यक्ष पदबाट निकालिएको हो। सो पदको निम्ति म त्यहाँ कमरेड जीएन खनाल आफैले मेरो नाम प्रस्तावित गर्नुभयो र केन्द्रीय कमिटीमा उपस्थित भएका 441 मध्ये 287 95 कति भएको थियो? 295 जनाको उपस्थितिमा हस्ताक्षरमा म निर्वाचित भएको अध्यक्ष हुँ र दुईटा अध्यक्षको व्यवस्था भएको हुनाले जसरी पहिले प्रचण्ड र केपी ओलीको बिचमा आलो पालोको व्यवस्था गरिएको थियो, तर त्यसलाई मिच्ने काम केपी ओलीले गर्नुभएको थियो, सहमतिको उल्लङ्घन गर्नुभएको थियो। त्यो उल्लङ्घन नहुने उदाहरण यसपटक देखियो। के देखियो भन्दा स्वयं पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो यो आलो पालोको कुरामा जाउँ र यो आलो पालो दुइटैको हैसियत बराबर हुनेछ र बराबर हुनेछ भन्ने कुराको सन्दर्भमा आलो पालोको सिएम कसरी लागू गर्ने भन्दाखेरि दुई तीन विकल्पहरू थिए। एउटा 6-6 महिनाको आलो पालो जस्तो अरू पार्टीमा देखिन्छ, के के पार्टीमा देखिन्छ, त्यो गरौँ, तर त्यो पनि ठिक हुँदैन भन्ने भयो। एउटा केन्द्रीय कमिटी अर्को केन्द्रीय कमिटीको बैठकमा गरौँ कि भन्ने कुरा पनि भयो, त्यो पनि नगरौँ, एउटा स्थायी कमिटी र अर्को स्थायी कमिटीको बैठक र त्यही लागू गर्दाखेरि पहिलो स्थायी कमिटीको बैठकमा पहिलो अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो, उहाँको 1 नम्बरमा नाम, मेरो 2 नम्बरमा नाम। दोस्रो बैठक बस्यो, त्यसमा मेरो पहिलो नाम, उहाँको दोस्रो नाम, म पार्टीको अध्यक्षको रूपमा रहेँ।
अहिले तेस्रो बैठक बस्यो। तेस्रो भनेको यो केपी ओलीलाई गुटलाई निकालिसकेपछिको बैठक। अहिले बैठक सङ्ख्या 9 होइन, 9 बैठक हो यो। यो बैठकमा चाहिँ पहिलो अध्यक्ष कौन? पुष्पकमल दाहाल प्रचण्ड, दोस्रो मेरो नाम। यस अर्थमा जसले अध्यक्षता गर्छ उसको पहिलो। यो व्यवहारमा देखाउने व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड हो, अर्थात् इमान्दारिता देखाउनु भएको छ। यो त मान्नु पर्यो नि, व्यवहारबाट इमान्दारिता देखाउने व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड देख्नु भएको छ। त्यस हुनाले उहाँमाथि आशंका पैदा गर्ने काम ओलीजी पुरै लागि पर्नु भएको छ। माधव नेपाल त पुष्पकमल दाहाल प्रचण्डमा विलिन भइसके। अनि पूर्व माओवादीको मान्छेलाई गएर के भन्ने भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड कहीँ पनि छैनन्, माधव नेपालमा विलिन भइसके। यो खेल्ने खेलाडी हो, खेलाडी। त्यसो हुनाले खेलाडीको यस्ता कुराहरूमा नपर्नुहोस्। हाम्रो दुईटैको बिचमा राम्रो सम्बन्ध छ, हामीहरू एकदम एकताबद्ध भएर अगाडि बढेका छौँ। अहिलेका सचिवालयका हामी 40 जना सदस्यहरू र स्थायी कमिटीमा भएको 45 मध्ये 28जना एकताबद्ध रूपमा हामी उभिएका छौँ। केपी ओलीको गुटमा 16 जना छन्। भनेपछि 16 धेरै हुन्छ कि 28 धेरै हुन्छ मलाई बताइदिनु पर्यो। अनि त्यसपछि 441 मध्ये केही निधन भएको, केही चाहिँ राजनीतिक नियुक्तिमा गइसकेपछि रहेको सङ्ख्या सम्भवतः 434 छ। 434को हामीले प्राप्त गरेको समर्थन 315 छ। भनेपछि 70% घटाउनुहोस् न, दिनदिनै मान्छे थप थाप त भइरहन्छ। अहिले सडक छाप, त्यो धुलो छाप, सडक छाप त एउटा सडकको नाम हुन्छ, तर सडकमा त कणै कण हुन्छ। अहिले मैले के सुनेछु, जो फेला पर्यो केन्द्रीय सदस्य। मान्छे त अहिले बालुवाटारको बाटो हिँड्नै डराइरहेका छन्। अब यहाँ तपाईँहरूको पत्रकारहरूमध्ये कुन कुनलाई बनाउँदै बेर छैन। अहिले कोही पस्यो भने केपी ओलीका हनुमान पस्ने बित्तिकै टिकट लिएर हो को आउनुहुन्छ, आउनुहोस् आउनुहोस् डमरू बजाउँदै अनि त्यसपछि सदस्यता बाँड्दै गर्नु बेर छैन। मलाई हिजो भन्दै हुनुहुन्थ्यो डोल्पामा 13 जना केन्द्रीय सदस्य भए, 13 जना, अनि जाजरकोट कि कहाँ 23 जना, अनि बझाङमा 33 जना। अब भन्नुहोस् त जो फेला पर्यो सब। अब सुन्दैछु यहाँ जिल्ला कमिटी 500 कि 550को भइसकेको छ। भनेपछि अब उहाँकै पहिले उहाँको त्यो गुट भनेको त्यो केलाई के नाम भन्ने, ओली गुटको चाहिँ त्यसलाई फाउन्डेसन, मदन भण्डारी फाउन्डेसनको नाममा चलाइएको त्यो गुट हो। त्यो गुटले दावा गर्दैछ, त्यो दावाको कुनै अर्थ छैन, किन मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा यही हो र यसले प्राप्त गरेको सूर्य चिन्ह यही हो। अरू कसैले दावा गर्ने कुनै अधिकार पनि छैन। धन्यवाद।